नमस्कार, एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय। इलाम 3 महिनाको अवधिसम्म विपद संकटग्रस्त जिल्ला घोषणा। जेन्जीहरूले छुट्टै राजनैतिक दल खोल्नु शहीद तथा घाइते परिवारको माग। कैदी र हतियार नफर्किएसम्म नेपालीलाई खाडीको रोजगारीमा कठिन। 24,50,000 सुरियाली बालबालिका विद्यालय बाहिर, 10 लाखभन्दा बढी बालबालिका विद्यालय छोड्ने जोखिममा। र मन्त्री घिसिङद्वारा टियु मैदानको अवलोकन, एनपीएल अगावै सबै काम सम्पन्न गर्न निर्देशन।
The main challenges facing education in Syria remain significant.
गरौँ राष्ट्रिय समाचारबाट। भूमि समस्या समाधान आयोग खारेज भएको छ। बिहिबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले सो आयोग खारेज गर्ने निर्णय गरेको हो। सबै जिल्लाका जिल्ला समितिहरू सहित सो आयोग खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। त्यस्तै गरी सरकारले इलाम जिल्लालाई 3 महिनाको अवधिसम्म विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ। प्रहरी नायब महानिरीक्षकहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय पनि गरिएको सरकारका प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। त्यस्तै गरी सरकारले अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा 3वटै सुरक्षा निकायहरूसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। पछिल्लो राजनैतिक घटनाक्रम विपद व्यवस्थापनबारे जानकारी लिनुभएको छ। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालसँग विभिन्न देशका राजदूतहरूले भेट गर्नुभएको छ। बिहिबार मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। सिंहदरबारस्थित गृह मन्त्रालयमा भएको भेटमा नेपालको हित र समृद्धिबारे छलफल भएको बताइएको छ। नेपालको पछिल्लो अवस्था, समसामयिक विषय र नेपाललाई गर्ने सहयोगका बारेमा छलफल भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले सो मागमा नेपाली काङ्ग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सो मागलाई अघि नबढाए मुलुक बर्बाद हुने चेतावनी समेत दिनुभएको छ। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू क्रियाकलापहरूलाई स्वीकारेर अगाडि बढ्न खोज्यो भने देश बर्बाद हुने ओलीको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामाथि तोडफोड, आगजानी र लुटपाटमा संलग्नलाई कारवाही गर्न माग गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले यस्तो माग गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले तोडफोड, आगजानी र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने पक्षमा नेताहरूले धारणा राखेको बताउनु भएको छ। उहाँले जेनजीका आन्दोलनकारीहरूलाई कारवाही नगर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको अभिव्यक्तिप्रति आपत्ति समेत जनाउनु भएको छ। उहाँका अनुसार बैठक पार्टीको अधिवेशनको विषयमा केन्द्रित रहेको थियो। बैठकमा नेताहरूबीच अधिवेशन नियमित समयमा गर्ने कि नगर्ने भन्ने विषयमा मतभेदका कारण ठोस निष्कर्षमा नपुगेको त महतको भनाइरहेको छ। बैठकमा केही नेताहरू बोल्न बाँकी रहेकाले फेरि भोलि छलफल हुने पनि बताइएको छ। जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नको लागि जेनजीहरूको छुट्टै राजनैतिक दल खोल्नुपर्ने बताउनु भएको छ। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार असोज 30 काठमाडौँ स्थित नवदुर्ग होटलमा आयोजित राष्ट्रिय भेलामा उहाँहरूले छुट्टै राजनीतिक दलको आवश्यकता औल्याउनु भएको हो। जेन ZYX को सहभागिताका तत्कालै राजनैतिक दल गठन हुनुपर्ने उहाँहरूको भनाइरहेको छ। राजनैतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने उहाँको भनाइरहेको छ। उहाँहरूले सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप कारबाही गर्न पनि उहाँहरूको माग रहेको छ। जेनजीको समूह फरक फरक भएको भन्दै उहाँहरूले एकजुट हुन पनि आग्रह गर्नुभएको छ। जेलबाट फरार कैदी र प्रहरीबाट लुटेका हतियार फिर्ता नभएसम्म खाडी मुलुकले नेपाली श्रमिकहरूलाई लगाएको अघोषित प्रतिबन्ध फुकुवा असम्भव जस्तै देखिएको छ। गत महिना भएको जेनजी आन्दोलनपछि युनाइटेड अरब इमिरेट्स UAE सहित खाडी देशले नेपाललाई भिजामा कडाई गरेका छन्। UAEले त नेपालीलाई भिजिट भिजामा समेत रोक नै लगाएको छ भने वर्किङ भिजामा कडाई गरेको छ। ती देशले औपचारिक रूपमा भिजा निषेधको कारण नखुलाए पनि नेपाली अधिकारीहरूसँगको भेटमा कैदी र हतियारलाई मुख्य मुद्दा बनाएर कुरा गर्ने गरेका छन्। ती देशस्थित नेपाली राजदूत र श्रम सहचारीसँग गरेको कुराकानीमा सबैजसो देशले हतियार र कैदीका विषयमा असन्तोष राखेको बताएका छन्। भिजा खुलाइदिन आग्रह गर्न पुगेका नेपाली अधिकारीहरू आगजानी, तोडफोड र हतियार लुटपाटका समाचार र तस्बिरहरू देखाउने गरेको उनीहरूको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय। इलाम 3 महिनाको अवधिसम्म विपद सङ्कटग्रस्त जिल्ला घोषणा। जेनजीहरूले छुट्टै राजनीतिक दल खोल्न शहीद तथा घाइते परिवारको माग। कैदी र हतियार नफर्किएसम्म नेपालीलाई खाडीको रोजगारीमा कठिन। 24,50,000 सिरियाली बालबालिका विद्यालय बाहिर, 10 लाखभन्दा बढी बालबालिका विद्यालय छोड्ने जोखिममा। र मन्त्री घिसिङद्वारा टियु मैदानको अवलोकन, एनपीएल अगावै सबै काम सक्न निर्देशन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। वैदिक सनातनीको पावन भूमि मुस्ताङ जिल्लाको मुक्तिनाथ धाममा लगाइएको 6 महिने लामो महायज्ञको समापन पश्चात मुक्तिनाथ भवनको रथारोहणको सहित जल प्रसाद सहितको रथयात्रा आज चितवनका विभिन्न मठ मन्दिरहरूमा पुर्याइएको छ। हिजो साँझ देवघाट आइपुगेको रथ यात्रा आज बिहान देवघाट क्षेत्रका वैष्णव मन्दिर परिक्रमा गरी बागेश्वरी धाम हुँदै नारायणगढका विभिन्न मठ मन्दिर हुँदै क्षेत्रपुर, लङ्कु, रामपुर, हरैया, शारदानगरका वैष्णव मन्दिरसम्म पुगेको थियो। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी श्रीजी महाराजको सत्सङ्कल्पमा षाण्मासिक महायज्ञ एवं श्री मुक्तिनाथ महोत्सव आयोजना गरिएको हो। गत रामनवमीदेखि सुरु महायज्ञ एवं महोत्सव भर्खरै सकिएको विजय दशमी सम्पन्न सञ्चालन भएको मुक्तिनाथ पीठाधीश्वर स्वामीको उत्तराधिकारी कृष्ण प्रश्नाचार्य करपात्रीले जानकारी दिनुभएको छ। वैदिक सनातनीहरूको पावन भूमि मुस्ताङ जिल्लाको मुक्तिनाथ क्षेत्रमा गरिन लागि सो धार्मिक महोत्सव पर्व रथयात्रा समेत गरिन लागेको हो। रथयात्रा भोलि पूर्वी चितवनको मठ मन्दिर हुँदै हेटौडामा सम्म लगिने आयोजकले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। दशैं बिदापछि लगातार 2 दिन घटेको बजार पहिलोपटक हरियो बनेको छ। हप्तामा 3 दिन कारोबार खुलेको बजारमा मंगलबार 45 र बुधबार 58 अङ्कले घटेको नेप्से बिहिबार बढेको हो। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको कर्जामा एकल ग्राहक कर्जाको 25 करोडको सीमा हटाएपछि सूचक 25.59 अङ्कले हरियो बनेको हो। यद्यपि नेप्से 2600 बिन्दु मुनि नै रहेको छ। कारोबार खुलेको तेस्रो मिनेटमै 4% बढेपछि 20 मिनेट हाल भएको कारोबारले त्यसपछि निरन्तरता पाएको थियो। यद्यपि त्यसपछि पनि सूचक सुस्ताएको थियो। आज नेप्से दोहोरो अङ्कले बढेर 2582.18 बिन्दुमा रोकिएको छ। यद्यपि कारोबार रकममा अपेक्षाकृत सुधार भने छैन। बिहिबार 200वटा सेयरको मूल्य बढेको छ भने 41वटाको घटेको र 10वटाको अघिल्लो मूल्यमै कारोबार भएका छन्। यस दिन कुल 1 करोड 18 लाख किता बिक्रीबाट 5 अर्ब 27 करोडको कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा 24,50,000 भन्दा बढी बालबालिका अझै पनि विद्यालयको पहुँच बाहिर रहेको पाइएको छ। देशभर 10 लाखभन्दा बढी बालबालिका विद्यालय छोड्ने जोखिममा रहेको बताइएको छ। युनिसेफले चेतावनी दिएको छ कि सिरियाको शिक्षा प्रणालीले वर्षौंको युद्ध, विस्थापन र आर्थिक कठिनाइका कारण गहिरो चुनौतीहरूको सामना गरिरहेको छ। सिरियाका लागि युनिसेफका उपप्रतिनिधि जैनब आदमले विद्यालय बाहिर रहेका बालबालिका, क्षतिग्रस्त विद्यालय र अत्याधिक तनावग्रस्त शिक्षकहरू राष्ट्रव्यापी शिक्षा पुनर्स्थापित गर्न सबैभन्दा ठूलो चुनौती हुन्। धेरै विस्थापित परिवारहरू घर फर्किएसँगै विद्यालय शिक्षा र पूर्वाधारको माग बढ्दै गएको छ, जसले पहिले नै कमजोर प्रणालीमा थप दबाब दिइरहेको छ। युनिसेफको अनुमान छ कि देशको राजनैतिक संक्रमण अघि 7,200 भन्दा बढी विद्यालयहरू क्षतिग्रस्त वा नष्ट भएका थिए। कालिका समाचारमा अब खेल समाचार। भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको छ। बिहिबार अपराह्न किर्तिपुर पुगेर मन्त्री घिसिङले निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गर्नुभएको हो। सो क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दा उहाँले पहिलो चरणको काम लगभग सकिएको पाएको बताउनुभयो। लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने प्रतिबद्धता आएको पनि उहाँको भनाइ छ। नेपाल प्रिमियर लिगको अगाडि पहिलो चरणको काम सक्ने पनि बताउनु भएको छ। करिब 12,000 दर्शक बसेर हेर्न मिल्ने पारापेट बनेको उहाँको भनाइरहेको छ। मैदान राष्ट्रिय महत्त्वको विषय भएको र देशको दोस्रो र तेस्रो चरण भनेर पनि काम भइरहेको पाइएको बताउनु भएको छ। मैदानको सम्पूर्ण काम सकिँदा 25 देखि 30,000 दर्शक अट्न सक्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्राथमिकतामा राखेर काम अघि बढाउने उहाँले बताउनुभयो। एनपीएल अगाडि सबै काम सम्पन्न गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भूमि समस्या समाधान आयोगको खारेज गर्ने सरकारको निर्णय। इलाम 3 महिनाको अवधिसम्म विपद सङ्कटग्रस्त जिल्ला घोषणा। जेनजीहरूले छुट्टै राजनैतिक दल खोल्न शहीद तथा घाइते परिवारको माग। कैदी र हतियार नफर्केसम्म नेपालीलाई खाडीको रोजगारी कठिन। 24,50,000 सिरियाली बालबालिका विद्यालय बाहिर, 10 लाखभन्दा बढी बालबालिका विद्यालय छोड्ने जोखिममा। र मन्त्री घिसिङद्वारा टियु मैदानको अवलोकन, एनपीएल अगावै सबै काम सक्न निर्देशन।
एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।